हाई, हेलो, नमस्कार। कार्यक्रम के आज घरमै मात्र कान्तिपुर टेलिभिजन एचडीमा तपाईँ यतिखेर प्रत्यक्ष प्रसारण हेर्नुभएको छ म दिपाञ्जलीको साथमा। र हजुर, कार्यक्रम के आज घरमैमा आज म एक्लै आइसकेकी छु, तर एक्लै भन्दाखेरि पनि मसँग अतिथि पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छौँ। र आजको कार्यक्रम विशेषमा चाहिँ हामी के कुराकानी गर्दैछौँ त भनेर तपाईँले पक्कै पनि सोचिरहनु भएको होला। कार्यक्रम के आज घरमै भन्ने बित्तिकै हामी यो कार्यक्रममा हरेक किसिमको कुराकानीहरू गर्छौँ होइन। हाम्रो होम, हाम्रो लाइफस्टाइल, हाम्रो हेल्थ, हरेक कुराको फेसन, ब्युटी, हरेक कुरालाई हामी छुने चाहिँ प्रयास गर्छौँ यो कार्यक्रममा। सो ओभरअल हेर्नु पर्दाखेरि हाम्रो लाइफसँग रिलेटेड हरेक सानातिना कुराहरू, हरेक सानातिना डिटेल्सहरूलाई हामी यो कार्यक्रम के आज घरमैमा छुनेछौँ। सो आजको कार्यक्रमको कुरा गर्नु पर्दाखेरि आज बेसिकली कुराकानी गर्छु म भोलिको बारेमा। अब आजको कार्यक्रममा भोलिको बारेमा यो कसरी कुरा गर्दैछ भनेर पक्कै पनि सोचिरहनु भएको होला। वेल, त्यति कन्फ्युज हुनुपर्ने अवस्था त छैन, किनभने भोलि रहेको छ वसन्त पञ्चमी। हजुर, श्री पञ्चमी पनि हामी भन्छौँ र सरस्वती पूजा पनि भन्छौँ। एकदमै अस्पिसियस डे रहेको छ भोलिको यो होइन, एकदमै शुभ दिन मानिएको छ भोलि। तर अब भोलिको कुरा भोलि नै नगरेर आज किन भनेर पनि सोच्नु भएको होला तपाईँले होइन। र विशेष गरी सरस्वती पूजाको दिनमा गरिने पूजा होइन, सरस्वती पूजाको मूल्य मान्यताको बारेमा कुराकानीहरू हामी आज गर्छौँ। किनभने भोलि कुरा गर्दाखेरि सायद अलिकति ढिला हुनसक्छ, किनभने भोलि हाम्रो कार्यक्रम सुरु हुन्छ 12:30 बजे र बिहानदेखि घरमा दिदीबहिनीहरू, हाम्रो आमा बहिनीहरू उठेर बिहानैदेखि चाहिँ नि स्नान गरेर पूजा गर्दा सायद आजको जुन कार्यक्रमको जुन टिप्सहरू छन्, जुन कुराहरू हामी उठाउँछौँ, पक्कै पनि त्यो चाहिँ तपाईँहरूलाई एकदमै युजफुल हुनसक्छ है। त्यो कारणले गर्दाखेरि हामीले खास भोलिको कुरा आजै गर्न खोजेको हो। वेल, सो कन्फ्युजन त क्लियर भयो होला अब तपाईँहरूको होइन। सो यस, सरस्वती पूजा जसलाई हामी वसन्त पञ्चमी पनि भन्छौँ, श्री पञ्चमी पनि भन्छौँ, यो चाहिँ नि माता सरस्वतीको चाहिँ पूजा अर्चना गर्ने विशेष दिन रहेको छ होइन। र माघको शुक्ल पञ्चमीको दिनमा चाहिँ यो दिन परेको हुन्छ, जुन चाहिँ भोलि रहेको छ होइन। सो बेसिकली कुरा गर्नु पर्दाखेरि जति पनि विद्यार्थीहरू हुनुहुन्छ, टिचर्सहरू हुनुहुन्छ होइन, शैक्षिक संस्थानसँग रिलेटेड भनौँ न एजुकेसनलिस्टहरू हुनुहुन्छ, उहाँहरूको लागि प्लस त्यति मात्रै नभएर गायक, गायिका, सङ्गीतकार, वाद्यवादकहरू सबैको लागि चाहिँ यो दिन एकदमै ठुलो मानिएको छ। Because उहाँहरूले चाहिँ नि आफ्नो अफरिङ्स, आफ्नो रेस्पेक्ट, आफ्नो फेथका साथमा चाहिँ नि पूजा अर्चना गरेर चाहिँ धेरै ज्ञान हासिल गर्ने भन्ने पनि यसरी मूल्य मान्यताहरू छन् होइन। सो यो विषयमा कुराकानी गर्नको लागि आज विशेष गरी हाम्रो कार्यक्रममा हामीले एकजना पाहुना, एकजना अतिथि निम्त्याएका छौँ र उहाँ हुनुहुन्छ भोला हरि धितालज्यू। उहाँ चाहिँ नि आध्यात्मिक चिन्तक हुनुहुन्छ र बेसिकली उहाँसँग आज हामी कुराकानी गर्छौँ सरस्वती पूजाको मूल्य मान्यताको बारेमा। र यति मात्रै नभएर सरस्वती पूजाको थालनी कसरी भयो, यो बेसिकली हेर्नु पर्दाखेरि अलिकति वेदतिर पनि हामी यसलाई छुने प्रयास गर्छौँ होइन। सो एन्टायरली बेसिकली भन्नुपर्दाखेरि चाहिँ आजको कार्यक्रम हामी सम्पूर्ण चाहिँ नि समर्पित गरेका छौँ माता सरस्वतीलाई। सो यस, हामी अब यो विभिन्न कुराकानीहरू गर्छौँ, पूजा विधिहरू भयो होइन, हरेक पूजाको डिटेल्सहरू कसरी चाहिँ नि के कुरा चाहिँ इम्पोर्टेन्ट छन्, किन इम्पोर्टेन्ट छ, स्पेसिफिक हरेक कुरामा छुने प्रयास गर्छौँ। सो यस, आजको कार्यक्रमलाई एकदमै इन्फर्मेटिभ बनाउने पनि मेरो प्रयास रहेको छ र आशा छ आज कार्यक्रममा मलाई तपाईँहरूले एकदमै साथ दिनुहुन्छ होला with my guest also. So let me introduce हाम्रो गेस्ट आजको भोला हरि धितालज्यू। नमस्कार, स्वागत छ तपाईँलाई। नमस्कार।
धन्यवाद।
सो यस कार्यक्रममा हामी चाहिँ नि कुराकानी गर्छौँ भनेर भने होइन, विशेष गरी श्री पञ्चमी, वसन्त पञ्चमी होइन र सरस्वती पूजा तिनटै भनिन्छ भोलिको दिनलाई, किन भनिन्छ?
हजुर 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 हजुर, भोलिलाई विशेष गरेर चाहिँ वसन्त पञ्चमी भनिन्छ। शास्त्रीय मान्यता अनुसार चाहिँ वसन्त पञ्चमी भन्नाले चाहिँ अब वसन्त ऋतुको आगमन भएको मानिन्छ। अब हुन त हाम्रो नेपालीको क्यालेन्डर अनुसार, हाम्रो भनाइअनुसार चाहिँ चैत्रलाई र वैशाखलाई वसन्त मान्ने चलन छ। तर पहिलेबाट जति बेला मिश्रदेशीहरूले चाहिँ यो पात्रोको निर्माण गरेका थिए, अहिलेभन्दा करिब 6000 वर्ष अगाडि, त्यति बेला अहिलेको जस्तो 6वटा ऋतुहरू थिएनन्। त्यति बेला मुख्य गरेर चाहिँ 3वटा ऋतुको चाहिँ त्यति बेलाका मान्छेहरूले याद गर्थे। एउटा भनेको चाहिँ यो बिरुवामा पालुवा लाग्न लागेको बेला एउटा समय, अनि अर्को समय भनेको चाहिँ खेती लगाउने समय, पानी आउने र बाढी आउने समय, र तेस्रो समय भनेको चाहिँ यो बाली भित्र्याउने समय, फल्ने फल लाग्ने समय, फल भित्र्याउने समय। अनि त्यो जाडो सकिएर न्यानो दिन लाग्न लागेको, बिरुवाहरूमा चाहिँ मञ्जरीहरू पालुवाहरू आउन लागेको, यो चराहरू चिरबिर गरेर कोइलीहरू कराउन थाल्ने यो समयलाई यसलाई चाहिँ वसन्त भनेर चाहिँ अहिले सुरु भएको समयलाई वसन्त मानेर शास्त्रीय रूपमा मानिन्छ, वसन्त ऋतु मानिन्छ, वसन्त सुरु भएको मानिन्छ।
हजुर
यो ऋतुहरूको राजा यो कुसुमाकर अर्थात् वनस्पतिहरूमा चाहिँ बिरुवाहरूमा चाहिँ मञ्जरी आउने, नयाँ पालुवा आउनेदेखि लिएर फुल फुल्नेसम्म समय हो र यो चाहिँ सृष्टिको मध्य समय मानिन्छ।
हजुर, जस्तै हेर्नु पर्दाखेरि अब हजुरले भन्नुभयो होइन, यो चाहिँ वसन्त ऋतुको सुरुवात होइन, अब जस्तै हामी इङ्ग्लिसमा भन्छौँ स्प्रिङ सिजनको सुरुवात भएको भनेर, यसमा चाहिँ फुलहरू पलाउने होइन, पालुवा लाग्ने, त्यो मात्रै नभएर यसले चाहिँ पुरा सृष्टिलाई नै चाहिँ एउटा बेग्लै नयाँ अनुभूति दिन्छ।
हजुर
र जति अब फुलहरू फ्लावर्सहरू हाम्रो लाइफमा कति इम्पोर्टेन्ट हुन्छन् होइन, जस्तै एउटा सानो पालुवा फुलेको फक्रिन लागेको देख्दाखेरि पनि मन कति हर्षित हुन्छ हाम्रो होइन।
हजुर
सो यो स्टार्टिङ हो वसन्त ऋतुको, र वसन्त ऋतु आफैमा यति रमाइलो घमाइलो ऋतु रहेको छ होइन।
हजुर हजुर। यसलाई त शास्त्रले त अझ यो कामदेवको साथी सखा पनि भनेर भन्छ।
ओके ओके हजुर।
हजुर, त्यसैले
सो जस्तै अब भनौँ न वसन्त ऋतु, वसन्त पञ्चमी होइन, अब श्री पञ्चमी र सरस्वती पूजाको पनि अलिकति कुरा यसमा एड गरिदिनुहोस् न।
हजुर यो वसन्त ऋतुमा आउने पञ्चमी भएको कारणले गर्दा वसन्त पञ्चमी भनियो। अब यो पञ्चमी भनेको चाहिँ एउटा रमाइलो भोलिको एकदम विशेष खगोलीय अवस्था पनि रमाइलो अवस्था हुन्छ। अहिले सूर्य चाहिँ यो क्याप्रिकर्नमा अर्थात् मकर तारामण्डलमा छ सूर्य। आज यो उत्तरसाडा भन्ने तारासँग हुन्छ सूर्य भोलि, र चन्द्रमा चाहिँ मीनमा त्यो पिसिजको कन्स्टलेसनमा चाहिँ भोलि पुग्छ। अनि त्यो मकर भनेको चाहिँ एउटा ग्राह जलचर जीव नै, र चन्द्रमा चाहिँ मीन भनेको पिसिज भनेको माछा।
माछा, फिस, हजुर।
यो दुईटाको दुईटी जलचरमा सूर्य र चन्द्रमा भएको, त्यो सूर्य र चन्द्रमा दुईटी जलचर कन्स्टिलेसनमा भएको यो अपूर्व समय यो वर्षमा एकचोटि मात्रै हुन्छ। हजुर, र त्यो भनेको चाहिँ भोलि हो। भोलि चन्द्रमा चाहिँ मीनमा जान्छ, सूर्य मकरमा हुन्छ, यो पञ्चमी हुन्छ, पाँचौँ दिन हो औँसीपछि, यो नो मुनबाटको यो भोलि पाँचौँ दिन हो, अर्थात् 60 डिग्रीमा चाहिँ भोलि चन्द्रमा देखिन्छ साँझमा। त्यसैले यो एकदमै अनुपम किसिमको चाहिँ मिलन हो, खगोलीय अवस्था हो। त्यसैले भोलिको दिनलाई वसन्त पञ्चमी भनेर भनिन्छ।
ओके, जस्तै अब हाम्रो सौर्यमण्डलमा थुप्रै प्लानेट्सहरू छन्, ग्रहहरू छन् होइन, त्यो ग्रहहरूलाई नै हामी स्टडी गरेर हामी एस्ट्रोलोजी भन्छौँ होइन, न्युमरोलोजी भन्छौँ, हरेक कुराको त्यो स्टडी हुन्छ, साइन्टिफिकली पनि हुन्छ होइन।
हजुर हजुर
सो बेसिकली लुनर क्यालेन्डर र हाम्रो नेपाली जुन क्यालेन्डर अलिकति कहिलेकाहीँ त फरक पनि परिरहेको हुन्छ कहिलेकाहीँ होइन।
हजुर
सो भोलि कुनै स्पेसिफिक छ अथवा भनौँ न कहिलेकाहीँ चाहिँ हामी भन्छौँ 150 वर्ष पछि चाहिँ यस्तो ग्रह आयो है भनेर पनि भन्छौँ नि हामी, के स्पेसिफिक छ भोलिको लागि?
हजुर हजुर। अलिकति अरू समयभन्दा भोलि थोरै फरक चाहिँ के छ भने भोलिको आकाशमा शुक्र देखिँदैन, अर्थात् यति बेलालाई चाहिँ शुक्र अस्तय भएको बेला भनेर भन्नुपर्छ। यो सबै वर्षहरूमा हुँदैन, हजुर, सबै वर्षमा नहुन सक्छ।
भनेपछि नर्मली अरू बेलामा चाहिँ देखिन्छ, अरू बेला चाहिँ देखिन्छ। ए हजुर हजुर।
हजुर, त्यसैले अलिक थोरै मात्रै चाहिँ यो स्पेसल छ। हजुर, त्यसैले यो वसन्त ऋतुको आगमनको पञ्चमी भएको कारणले गर्दा भोलि वसन्त पञ्चमी भनेर भनियो। अनि एकदम विशेष दिन हुनुपर्नाको कारण चाहिँ, विशेष दिन हुने कारण चाहिँ भोलिबाट यो वसन्त भनेको एउटा रङ्गीन समय, रङ्गीन जीवनको सुरुवातको समय हो। भोलिबाट रङ्गीन जीवनको सुरुवात मानिन्छ र 40 दिनसम्म यो रङ्गको पहिले पहिले हाम्रा चाहिँ पुर्खाहरूले चाहिँ भोलिबाट एकदम रङ्गीन समय मनाउन सुरु गर्थे र होलीमा गएर भोलिको 40 दिनमा होली पूर्णिमा पर्छ, त्यति बेला रङसँग एकदम होली खेलेर सकिन्थ्यो। त्यसरी भोलिको दिनलाई एकदम विशेष दिन वसन्त पञ्चमी भनिन्छ। अब भोलि श्री पञ्चमी पनि हो। श्री पञ्चमी भनेको श्री भनेको चाहिँ यो प्रस्पेरिटी अथवा समृद्धि अथवा लक्ष्मी, लक्ष्मीको रूप हो। यो श्री भनेको चाहिँ भगवतीको, मैले यहाँ सामान्य हाम्रो पुराण अनुसारको कुरा भन्दैछु। यो देवीको तीनवटा रूप मानिन्छ, एउटा महाकाली रूप, एउटा महालक्ष्मी रूप र एउटा महासरस्वती रूप। भोलिलाई चाहिँ दुईटाको संयोग भएको दिन, महासरस्वती र महालक्ष्मीको भोलि महालक्ष्मीले महासरस्वतीलाई चाहिँ शुभकामना दिने भनेको सरस्वतीको जन्मदिन मानिन्छ र शुभकामना दिने। यस्तो हुन चाहिँ त लक्ष्मी र सरस्वती नमिल्ने मानिन्छ, तर भोलिको दिन चाहिँ लक्ष्मी र सरस्वती, लक्ष्मीले पनि सरस्वतीलाई चाहिँ शुभकामना दिने दिन भएको कारणले गर्दा भोलिलाई श्री पञ्चमी पनि भनेर हामी भन्ने गर्छौँ। विशेष गरेर चाहिँ यो हाम्रो यो मिथिला क्षेत्रहरूमा चाहिँ भोलि श्री पञ्चमी, हामी नेपालमा धेरैजसो श्री पञ्चमी भन्छौँ, अरूतिर चाहिँ भोलिलाई वसन्त पञ्चमी भनेर चाहिँ भन्ने चलन छ। र यो दिनमा यो चाहिँ एकदमै अस्पेसियस दिन हो।
हजुर,
हजुर, यो दिनको विशेष महत्त्व चाहिँ जस्तो हाम्रो वर्षभरिमा केही दिनहरू साह्रै विशेष मानिन्छन् यो ज्योतिषी मुहुर्तको आधारमा भन्दा है। अरू काम गर्नको लागि जहिलेसुकै पनि कुनै काम गर्नको लागि मुहुर्त जुराउनु पर्ने, साइज जुराउनु पर्ने हाम्रो मान्यता छ। यो केही दिनमा चाहिँ जस्तो अक्षय तृतीयाको दिन, विजयादशमी टीकाको दिन, दसैँको टीकाको दिन र भोलिको दिनमा चाहिँ धेरैजसो कुराहरूको लागि स्वतः दिन नै मुहुर्त भएको मानिन्छ।
सायद हेरिँदैन नि। हजुर, जस्तै व्रतबन्ध भयो, विवाह भयो होइन, कुनै नयाँ चिज स्टार्ट गर्न लागेको छ भने पनि भोलिको दिनलाई चाहिँ एकदमै अस्पिसियस मानिन्छ, शुभ मानिन्छ र सायद हेरिँदैन होइन, हेर्नै पर्दैन।
सायद हेर्नु पर्दैन भोलिलाई चाहिँ, हजुर सायद हेर्नु पर्दैन, हजुर हेर्नै पर्दैन।
सो मतलब के छ रिजन यसको
हजुर, यसको रिजन चाहिँ भोलिको दिनलाई चाहिँ एउटा पुराणको आधारमा म यहाँलाई भन्छु। पुराण पनि धेरैवटा पुराणहरू छन्, त्यसमध्ये यो सरस्वतीको विषयमा चाहिँ मैले दुईवटा पुराणलाई आधार लिएर भन्छु। एउटा यो ब्रह्म पुराणमा चाहिँ कस्तो कुरा आउँछ भने भोलिलाई एकदम अस्पेसियस मान्नुपर्ने कारणमा चाहिँ हजुर ब्रह्म पुराणमा कस्तो कुरा आउँछ भने ब्रह्माजीले सृष्टि गर्नुभयो।
कारण? हजुर,
हाम्रो मान्यता अनुसार, यो पौराणिक मान्यता अनुसार चाहिँ त्यसो भनिन्छ, ब्रह्माजीको सृष्टि। ब्रह्माजीले सबै सृष्टि गरिसक्दाखेरि पनि चित्त बुझेनछ, खो के कुरा के पुगेन के पुगेन लागेछ। अनि विष्णुसँग चाहिँ नि सल्लाह माग्न जानुभएछ ब्रह्माजी। अनि विष्णुले त खै ब्रह्माजी तपाईँले चाहिँ सृष्टि त गर्नुभयो, तर यो सबै जाड्य रूप छ, अर्थात् केही पनि चल्दैन, यसमा केहीमा पनि न अभिव्यक्ति छ, न वाणी छ, न व्यक्त हुन्छ, केही पनि छैन। यसलाई व्यक्त गर्ने चाहिँ नि तपाईँले व्यक्त रूपको वाणीको वाक शक्तिको चाहिँ सृष्टि गर्नुपर्छ, अनि मात्रै यो चाहिँ अर्थपूर्ण हुन्छ भनेर सल्लाह दिनुभएछ। अनि ब्रह्माजीले हो त यो जे पनि जति पनि यो पदार्थहरू छ, जति पनि वस्तुहरू छ, केहीमा पनि चाहिँ आवाज छैन, केहीमा पनि अभिव्यक्ति छैन, वाणी छैन, चेतना छैन, र यसको लागि चाहिँ कसरी चेतना आउला भनेर आफ्नो कमण्डलुको जल चाहिँ जमिनतिर पृथ्वीतिर छर्किनु भएछ। अनि छर्किँदा एकदम दिव्य रूपा सरस्वती चाहिँ
त्यहाँबाट उत्पत्ति हुनु,
उत्पत्ति हुनुभएछ। हजुर, अनि त्यो उत्पत्ति हुने बित्तिकै हातमा वीणा लिएकी सरस्वतीले रङ्ग र त्यो झङ्कार, वीणाको झङ्कार दिने बित्तिकै बगिरहेको पानीमा पनि एकदम कलकल आवाज आउन थालेछ, हावामा पनि सरसराहट आउन थालेछ। यो सबैमा चाहिँ एउटा वाणी, चेतना, अभिव्यक्ति गर्ने कला आएछ। त्यसरी यो जडरूपी, जड एउटा के भन्ने चेतनाविहीन प्रकृतिमा चेतनाको सुरुवात भएको समय भनेर यसलाई एकदमै अस्पिसियस मान्ने गरिएको भन्ने चाहिँ मान्यता छ।
चेतना आयो, सुरुवात भयो। त्यही पनि सुरुवात, जे चिजको पनि सुरुवात होइन, शुभ सुरुवात।
सुरुवात हो। हजुर हजुर, शुभ सुरुवात।
जस्तै अब हामी सरस्वतीको पुरा कुराकानी गरिरहेका छौँ यहाँ होइन।
हजुर
सो विशेष गरी सरस्वतीको जुन रूप छ नि, जस्तै अब हामी एउटा सर्टन रूपलाई पूजा गर्छौँ, सर्टन आइडललाई पूजा गर्छौँ होइन।
हजुर हजुर हजुर
र त्यति बेला चाहिँ जस्तै अब हरेक किसिमका फोटोग्राफ्सहरू हुन्छन्, मूर्तिहरू पनि फरक फरक हुन्छन् होइन, कुनैमा पुस्तक हुन्छ, कुनैमा हुँदैन।
हजुर हजुर
मतलब हामीले जुन एउटा भक्तिभावको साथमा एउटा हुन्छ नि पूजा गर्ने, यसमा जस्तै सरस्वतीको जुन आकार प्रकृति छ नि, त्यसको बारेमा अलिकति हामीलाई केही इन्फर्मेसन दिनुहोस् न।
हजुर हजुर हजुर, यो चाहिँ अब मैले पुराणको एउटा कथा, एउटा लेजेन्ड, एउटा कथाको कुरा बताएँ। अब यो कसरी सुरु भएको हो, कस्तो कुरा हो भन्दाखेरि यो दैवी शक्तिको दुईवटा चाहिँ, हजुर दैवी शक्तिको दुईटा रूप मानिन्छ, एउटा व्यक्त र एउटा चाहिँ अव्यक्त रूप।
हजुर, हजुर, यो व्यक्त रूप हामी हेर्दै भनिरहेछौँ होइन यो अहिले।
हजुर, यो व्यक्त रूप हो। हजुर, सरस्वतीको, हजुर हेर्दै भनिरहेका छौँ, सरस्वतीको यो व्यक्त रूप हो।
कुनैमा उठेको हुनुहुन्छ, कुनैमा विराजमान हुनुहुन्छ होइन।
हजुर, कुनैमा चाहिँ बसेको, कुनैमा उठेको, र यो व्यक्त रूप दिँदाखेरिको चाहिँ म अलिकति समय लिउँ, यहाँलाई केही कुरा बताउँ किन यो व्यक्त र अव्यक्त। अव्यक्त भनेको चाहिँ यो वेदहरू सम्बन्धी म अलिक पछाडि समय चाहिँ नै भयो भने म कुरा राख्छु। व्यक्तमा चाहिँ यसलाई कसरी व्यक्त गरिन्छ, सरस्वती कस्ती हुन् त भनेर बताउनुको लागि चाहिँ प्रतीकात्मक रूपमा चाहिँ केही सिम्बोलहरू यहाँ राखिएका छन्। जस्तो सरस्वतीको सम्पूर्ण पहिरन श्वेत पहिरन पाइन्छ र केही कुराहरू चाहिँ पहेँलो पाइन्छ। अधिकांश वस्त्र सबैमा श्वेत वस्त्र, श्वेत पद्मासना अनि श्वेत आभूषण धारणा गर्ने भनेर चाहिँ भनिन्छ सरस्वतीलाई। यसको अर्थ चाहिँ, यसको सिम्बोल चाहिँ सेतो भन्नुको सिम्बोल, सेतोको अर्थ चाहिँ सेतो भनेको शीतलता हो, सेतो भनेको स्वच्छता हो, सफा हो। र अर्को भनेको विज्ञानको आधारमा भन्नुपर्दा सेतो भनेको सबै रङहरूको एकदम ब्यालेन्स्ड रूपमा जब सबै रङहरू मिसिन्छ, सबै कुराको मिश्रण भइसकेपछि सेतो हुन्छ। त्यसैले यो सेतो भनेको सम्पूर्णताको, शीतलताको र एकदम तमसोमा ज्योतिर्गमय भन्छौँ हामी, यो ज्योतितिर जाँदाखेरिको चाहिँ रूप हो यो सेतो रूप भनेको। त्यसैले श्वेत वस्त्र, श्वेत पद्म आदि राखिएको पाइन्छ सरस्वतीको आदि प्रतीक राखिन्छ। दोस्रो भनेको उहाँको वाहनको कुरा। यहाँ मैले अघि दुईटा चाहिँ चित्र हेरेँ।
हजुर।
एउटा चित्रमा चाहिँ हंस, हाँसको वाहन भएको र अर्कोमा चाहिँ मयूर पनि देखेँ। धेरैजसो यो हाम्रा स्तोत्रहरूमा चाहिँ हंसवाहन संयुक्ता भनेर हामी भन्छौँ, हंसवाहन मानिएको छ। हंस भनेको चाहिँ यो हाँस भनेको चाहिँ यो प्राणरूपी जीवरूपी एउटा चाहिँ जीवलाई चरको रूपमा मेरो हंसले ठाउँ छोडो भनेर हाम्रो भन्ने चलन छ, होइन त?
हजुर,
यो हंस भनेको चाहिँ यो प्राणको प्रतीक हो। प्राणको प्रतीक भनेको चाहिँ यो मैले अब सानो एउटा योगको पनि कुरा राखेँ। यो प्राण र अपान, श्वास भित्र लिने र बाहिर फाल्ने, अनि बाहिर लिँदाखेरि ह र फाल्दाखेरि चाहिँ स, ह स, हम स।
लिने र बाहिर फाल्ने हुन्छ।
त्यसरी यो चलुन्जेलसम्म मात्रै हाम्रो प्राण चलेको छ।
त्यो ब्रिदिङ प्याटर्न, हजुर, ब्रिदिङ प्याटर्न।
हजुर, त्यसैले त्यो हंस भनेको चाहिँ एउटा हाम्रो जीवको रूप हो, त्यो जीव चाहिँ उहाँको वाहन हो, यो प्रतीक हो। अब दोस्रो एउटा लौकिक रूपमा भन्ने हो भनेदेखि चाहिँ हाँस भनेको चाहिँ एकदम जलचर, पानीमा रहने, पानी हाम्रो एकदम चोखोको रूपमा चाहिँ हामी जेले पनि सफा बनाउनुको लागि पानी भन्छौँ नि, होइन, पानीमा रहने।
हजुर।
अनि दुध र पानी छुट्याउने, यथार्थ छुट्याउने विवेक, सरस्वती भनेको ज्ञान, ज्ञान भन्नाले त अब विवेकको प्रति विवेक चाहिँ उहाँको वाहन नै रहेको। यसरी वाहनले पनि के भन्ने एउटा जीवनको, जीवको र विवेकको, बुद्धिको प्रतीक चाहिँ नै रहेको छ। त्यसै गरी उहाँका चारवटा हात, यो अर्को पुराण अनुसार चाहिँ अष्टभुजा मानिन्छ महासरस्वतीलाई, तर ब्रह्मपुराण अनुसार अथवा अधिकांश हाम्रा ती मूर्तिहरूमा चाहिँ चतुर्भुजा देखिन्छ, चारवटा भुजा, चारवटा भुजाहरू, चारवटा हात, हात भन्नाले त एप्रोच हो, पहुँच हो, होइन, पहुँच हो, हाम्रोभन्दा दोबर पहुँच भन्ने सामान्य अर्थ भनौँ। र यो चारवटा हातमा एउटा हातमा चाहिँ माला छ। माला भनेको मेडिटेसनको प्रतीक हो, ध्यानको प्रतीक हो। जबसम्म हामी कन्सन्ट्रेटेड हुँदैनौँ, जबसम्म एकदम केन्द्रित हुँदैन हाम्रो ध्यान, कुनै कुरामा पनि सिद्धि प्राप्त हुँदैन। त्यसैले सिद्धि चाहिन्छ, बुद्धिको लागि सिद्धि चाहिन्छ। एउटा चाहिँ सिद्धिको प्रतीक अथवा चाहिँ मेडिटेसनको प्रतीक अथवा कन्सन्ट्रेसनको प्रतीक माला। अनि अर्को हातमा चाहिँ पुस्तक पाइन्छ, पुस्तक छ। पुस्तक भनेको एउटा मिन्स हो, साधन हो, यो बुद्धिलाई व्यक्त गर्ने, बुद्धि प्राप्त गर्ने र अनि देखाउने, व्यक्त गर्ने, लेखेको पढेर हामी अरू एउटाको बुद्धि अर्कोमा दिनको लागि त किताब नै हुन्छ नि त, होइन, त्यो साधन।
हजुर,
र अर्को वीणा पाइन्छ। वीणा त अघि पनि मैले थोरै प्रसङ्ग उठाएँ, एउटा झङ्कार, एउटा आवाज।
झन्कार।
अनि अर्को भनेको चाहिँ यो सङ्गीतको प्रतीक हो। सङ्गीत भनेको चाहिँ एउटा मनोरञ्जन, एउटा चाहिँ रमाइलो, एउटा आनन्दको चाहिँ प्रतीक हो, सामको प्रतीक हो। साम भन्नाले यहाँले त गीतामा पनि एउटा आउँछ, वेदानाम साम वेदोस्मि, ज्ञानहरूमा सबैभन्दा चाहिँ ठुलो चाहिँ साम, साम भने यो गायन सम्बन्धी, सङ्गीत सम्बन्धी। वेद सबै लयमा छ, सबै छन्दमा छ, सङ्गीत नै हो, एउटा आनन्दको प्रतीक। हजुर, यसरी सरस्वतीको जुन व्यक्त रूप छ, व्यक्त मूर्ति छ, मूर्तिको रूपमा हामीले जुन रूप दिएका छौँ त्यो चाहिँ प्रतीकात्मक छ। के के को प्रतीक? कन्सन्ट्रेसनको प्रतीक, त्यसपछि विद्याको प्रतीक, म्युजिकको प्रतीक, आनन्दको प्रतीक, अनि हंसको प्रतीक, हंस भनेको चाहिँ एउटा विवेकको प्रतीक, अनि सेतो भनेको शीतलताको प्रतीक।
विद्याको प्रतीक भयो, म्युजिकको प्रतीक भयो, हंस भनेको विवेकको, हजुर,
यी सम्पूर्ण यो सबै मिल्नु भनेको सबैको चाहिँ नि समष्टि भनेको चाहिँ सरस्वती अथवा ज्ञान अथवा बुद्धि अथवा विवेक भनेर भनिन्छ।
सरस्वती
हजुर हजुर, प्रतीकात्मक छ।
उहाँको पुरा प्रतीक भयो होइन।
हजुर
हजुर, जस्तै अब भनौँ न उहाँलाई पूजा गर्ने तरिका विभिन्न छ होइन। सो जस्तै पूजा गर्नुभन्दा अगाडि कुनै पनि देवी देवतालाई चाहिँ यदि हामी मनदेखि नै पूजा गर्छौँ भने सबभन्दा फर्स्ट थिङ आउँछ प्योरिटीको कुरा आउँछ होइन।
हजुर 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 जरुर।
प्योरिटीको कुरा गर्नु पर्दाखेरि स्नान भयो होइन, स्नान जरुरी छ।
हजुर हजुर
कुनै पनि चिजलाई हामीले पूजा गर्दाखेरि चाहिँ, कुनै पनि भगवान्लाई पूजा गर्दाखेरि प्योरिटीको कुरा आउँछ। प्योरिटीमा स्नान गर्दाखेरि सरस्वती पूजाको दिनमा गरिने कुनै विशेष स्नान छ अथवा चाहिँ मैले कहाँ के पनि थाहा पाएको थिएँ भन्दाखेरि निम र तुलसीको पत्ता हालेर चाहिँ नि स्नान गरेको छ भने चाहिँ त्यो दिन एकदमै प्योर भइन्छ। प्लस साइन्टिफिकली मेडिकली पनि चाहिँ हाम्रो स्किनहरूको लागि त्यो राम्रो प्योरिटी ऊ हुन्छ होइन। जस्तै केही स्पेसिफिक बाथिङ टेक्निक्स छ अथवा हामीले कसरी बाथ गर्दा हुन्छ प्योरिटीको लागि सबभन्दा फर्स्टमा चाहिँ
हजुर। अब यो प्योरिटीको लागि, शुद्धिकरणको लागि, शुद्धिकरण दुईवटा शुद्धिकरण हुन्छ। पहिलो कुरा त मानसिक शुद्धिकरण, अन्तस्करणमा शुद्धिकरण हुनु पर्यो।
मानसिक र मन। हजुर हजुर,
अन्तस्करण शुद्ध हुनको लागि चाहिँ ध्यान हो, मेडिटेसन हो, सोचाइ हो। मैले अघि पनि भने तमसोमा ज्योतिर्गमयको भावना हो। त्यसपछि शरीर शुद्ध भयो भनेदेखि सामान्यतः मन पनि शुद्ध हुन्छ। त्यसैले हामीले पहिलो प्योरिटीको लागि, पहिलो शुद्धताको लागि चाहिँ शरीरलाई शुद्ध गर्छौँ। शरीरलाई शुद्ध गर्नको लागि चाहिँ यो पवित्र वस्तुहरू जस्तो पहिले जति बेला अहिलेको जस्तो साबुनहरू बनेको थिएन। मैले चाहिँ अलिक के भने यो पहिलेको र अहिलेकोलाई चाहिँ जोडेको जस्तो मैले भने। हजुर, शास्त्रमा एकदम जरुर छ यो बुकुवा लगाउने अथवा चाहिँ तुलसी लगाउने, निम लगाउने, माटो लगाउने, सात किसिम सात ठाउँको विभिन्न किसिमको माटोहरू लगाएर स्नान गर्ने यो कुराहरू छ। हजुर, र यो भोलिको स्नानको लागि चाहिँ जलाशयमा गएर गरिने स्नानमा चाहिँ शरीर मिचेर त्यसरी स्नान गरिँदैन। त्यो चाहिँ तीर्थ स्नान अथवा जलाशयमा गरिने स्नान चाहिँ पानीमा डुबुल्की लगाएर गरिने स्नान हुन्छ। हजुर, यो व्रतहरूमा गरिने स्नान चाहिँ विशेष त्यसरी गर्ने गरिन्छ।
जसो व्रतमा गरिने स्नान र भोलिमा गरिने स्नान त्यस्तो खास डुब्की मात्रै
हजुर, भोलिको व्रतमा गरिने स्नानमा चाहिँ भोलि जस्तो ऋषि पञ्चमीको दिन गरिने स्नानमा चाहिँ त्यो चाहिँ शुद्धिकरणको लागि, शरीर शुद्धिकरणको लागि हुनाले त्यसमा विशेष चाहिँ स्नानको लागि नै कुरा रहन्छ।
शुद्धिकरण। हजुर
यसै गरी चाहिँ यो श्रावण महिनाको शुक्ल पक्षको पूर्णिमामा चाहिँ गरिने स्नानमा पनि विशेष त्यो स्नानको लागि नै विशेष जोड दिइन्छ। तर भोलिको लागि मैले जति थाहा पाएको छु, सबै मैले थाहा पाएको छु भन्दिनँ, मैले जति थाहा पाएको छु भोलिको स्नान चाहिँ केवल शुद्धिकरणको लागि मात्रै स्नान भएको हुनाले भोलि चाहिँ तीर्थ आदि जलमा गएर तीर्थहरूमा गएर हजुर डुबुल्की लगाएर गर्ने स्नान अथवा नदीमा गर्ने स्नान, हजुर घरैमा स्नान गर्न सकिन्छ।
हजुर, डुब्की लगाए हुन्छ। अदरवाइज घरैमा चाहिँ नि स्नान गर्न सकिन्छ होइन। घरैमा तपाईँले चाहिँ स्नान गर्दै हुनुहुन्छ अथवा भनौँ भोलिको सरस्वती पूजालाई अलिकति स्पेसिफिक बनाउनको लागि चाहिँ नुहाउने तपाईँको ऊ छ भने चाहिँ निम र तुलसीको पत्ता यो तपाईँले चाहिँ नि हालेर होइन आफ्नो बडीलाई प्युरिफाई गर्न सक्नुहुन्छ।
हजुर
यसको चाहिँ नि एउटा त अब पूजापाठको हिसाबले पनि एउटा राम्रो अस्पिसियस डेमा राम्रोसँग स्नान गर्ने भन्ने भयो। अर्को चाहिँ तपाईँको चाहिँ नि हेल्थ वाइज ओभरअल होइन, साइन्टिफिकली पनि तपाईँको स्किन, तपाईँको हेल्थलाई चाहिँ यसले राम्रो इफेक्ट दिन्छ भन्ने मान्यता रहेको छ। हजुर, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै कान्तिपुर टेलिभिजन एचडीमा। म छु दिपाञ्जली तपाईँको साथमा र हामीसँग हाम्रो गेस्ट पनि हुनुहुन्छ। आज विशेष गरी कुराकानी हामी गरिरहेका छौँ सरस्वती पूजामा केन्द्रित रहेर। अहिलेको लागि भने कार्यक्रम पालो भएको छ एउटा छोटो ब्रेकको। ब्रेकपछि फर्केर आउने नै छौँ र हाम्रो कन्भर्सेसन उहाँसँग जारी नै रहनेछ। हामीसँगै साथमा रहनुहोला।
अलराइट, हजुर हेर्दै हुनुहुन्छ तपाईँ यतिखेर कान्तिपुर टेलिभिजन एचडीमा कार्यक्रम के आज घरमै प्रत्यक्ष प्रसारण भइरहेको छ यो कार्यक्रम र म छु दिपाञ्जली तपाईँको साथमा। कार्यक्रममा कुराकानीहरू हामी गरेका छौँ, भोलिको सरस्वती पूजाको बारेमा फोकस गरेर चाहिँ केही कुराकानीहरू गरिरहेका छौँ र विशेष गरी कार्यक्रम के आज घरमै रिभल्भ हुन्छ हाम्रो सम्पूर्ण लाइफस्टाइलसँग रिलेटेड होइन। हाम्रो लाइफस्टाइलमा कुराकानी आउँछ हरेक कुराको, जस्तै घर परिवारमा पनि अब पूजापाठ पनि उत्तिकै इम्पोर्टेन्ट हुन्छ। आफ्नो चलन अनुसार, आफ्नो रीतिरिवाज अनुसारको पूजापाठहरू हामीले चाहिँ नि गर्नुपर्छ होइन। एउटा फेथ हो, मान्छेको आफ्नो विश्वास हो, हामी जसरी पूजा जसरी गरे पनि, जसरी तरिकाबाट गरे पनि, तर मेन भनेको मान्छेको मनभित्रको चाहिँ एउटा फेथ हो होइन, एउटा चाहिँ प्योरिटी हो जुन हामी फेथ एउटा विश्वासमा राख्छौँ र पूजापाठ गर्छौँ। सो पूजापाठको कुरा गर्नु पर्दाखेरि हामीसँग एउटा तयार पारिएको सानो फुटेज रहेको छ, जुन फुटेज अहिले हामी तपाईँ समक्ष प्ले गर्छौँ र त्यो हेरिसकेपछि फेरि पनि हामी कुराकानी गर्छौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ, आजको हाम्रो गेस्ट हुनुहुन्छ भोला हरि धितालज्यू। उहाँ आध्यात्मिक चिन्तक हुनुहुन्छ। उहाँसँग हामीले सरस्वती पूजाको बारेमा केही इन्फर्मेसनहरू पनि लिइरहेछौँ, कुराकानी पनि गरिरहेका छौँ। तर बिफोर that उहाँसँग कन्भर्सेसन स्टार्ट गर्नुभन्दा पहिला एउटा सानो फुटेज तपाईँहरूको लागि। जस्तै हाम्रो यो पूजापाठहरू गर्दाखेरि स्वस्तिक चिन्ह जस्तै बनाइन्छ नि होइन, त्यो के छ, त्यसको केही छ रिजन?
यो स्वस्तिक चिन्ह चाहिँ हाम्रो चाहिँ शुभमा, जस्तो यो अष्टदल कमलको चिन्ह, स्वस्तिक चिन्ह, शङ्खको चिन्ह, यिनीहरूलाई चाहिँ शुभ शकुनको रूपमा लिने गरिन्छ। मलाई थाहा भएको त्यति नै हो। यो शुभको एउटा प्रतीक हो स्वस्तिक।
हजुर, एउटा प्रतीक हो होइन।
हजुर हजुर
सो जस्तै अब हरेक कुराहरू जस्तै पूजा गर्दाखेरि पूजाको थाली एउटा हुन्छ होइन, र थालीमा फुलहरूदेखि लिएर जति पनि अफरिङ्सहरू चाहिँ हामीले गडलाई चढाउने हो, त्यो अफरिङ्सहरूमा चाहिँ अब लोटामा पानी भयो, नारियल भयो, त्यसै गरी दियोहरू भयो होइन, अनि हरेक कुराहरू अब त्यसमा चाहिँ हामीले अबिर, चामल होइन, यो सबै चिजहरू चाहिँ हामीले समावेश गर्छौँ।
हजुर हजुर
र हरेक कुराहरूको केही स्पेसिफिक रिजन छ बिहाइन्ड हामी किन चाहिँ यो चिजहरू युज गर्छौँ भन्दाखेरि अब अगरबत्ती भयो होइन, यो कुराहरू हरेक देवी देवतामा फरक पनि मैले पाएको छु।
हजुर
कहिलेकाहीँ कुनै देवी देवतालाई केही स्पेसिफिक सामान चढाइन्छ भने कुनालाई चढाइदिँदैन होइन।
हजुर हजुर हजुर
जस्तै मैले थाहा पाएको अनुसार चाहिँ नि सरस्वती मातालाई चाहिँ नि अब व्हाइट कलरको फ्लावर्सहरू हामी चढाउँछौँ होइन, त्यसै गरी उहाँलाई मनपर्ने अब भोगहरू लगाइन्छ भनेर पनि भनिन्छ होइन।
हजुर हजुर हजुर
सो के छ स्पेसिफिक केही छ त्यस्तो?
हजुर। यो पूजामा चाहिँ पूजाको थालीमा यो विभिन्न सामानहरू, पूजाको सामग्रीहरू राख्नु पर्नाको कारण चाहिँ यो पूजा हामी पूजा गर्नको लागि जे जे अफरिङ गर्छौँ, जे जे चढाउँछौँ त्यसलाई उपचार भनेर भन्ने गर्छौँ। त्यो त्यति चिजहरूबाट पूजा गरिने भने उपचार भन्ने चलन छ।
उपचार, ओके,
हजुर। अनि यो पञ्चोपचार, षोडशोपचार यो पूजाका चाहिँ नि किसिम हुन्। प्रायः चाहिँ हामी षोडशोपचार विधिले पूजा गर्ने गर्छौँ। षोडशोपचार भनेको चाहिँ 16वटा चिजहरू हामी चढाउँछौँ। यो हाम्रो सामान्यत पञ्चोपचारले पूजा हुन्छ, 5वटा कुराले पूजा गर्छौँ।
नभई नहुने चिज चाहिँ के हो नि त त्यो पाँचवटा?
यी 5वटामा चाहिँ चन्दन, फुल, धूप, बत्ती र नैवेद्य, यो 5वटा चढाउनुलाई चाहिँ पञ्चोपचार एकदम सबभन्दा छोटो
त्यो बेसिकली हजुर, बेसिकली सबै देवी देवताहरूलाई यो पञ्च चाहिँ गर्नै पर्ने, पञ्चोपचार सर्टमा।
पञ्चोपचार पूजा, सबैभन्दा छोटो पूजामा चाहिँ हजुर सोट पूजा, हजुर यो चाहिँ पञ्चोपचार पूजा हुन्छ।
हजुर
र षोडशोपचारमा चाहिँ यहाँ अहिले जुन हामीले थालीमा राखेका चिजहरू देख्यौँ, यी थालीमा राखेका चिजहरू राखेर म 16वटा चिजहरू अहिले यहाँलाई बताउँछु। पहिलो भनेको हामी ध्यान गर्छौँ। म षोडशोपचारको कुरा राखौँ थोरै, त्यहाँ किन राखियो भनेर पहिले ध्यान गर्छौँ।
हजुर हजुर हजुर,
ध्यान भनेको चाहिँ त्यसलाई आफूसँग आत्मसात गर्नु हो, ध्यान गर्छौँ। त्यसपछि हामी आसन दिन्छौँ। आसन दिनु भनेको स्थान दिनु हो, यहाँ रहनु भनेर। त्यसपछि हामी जल अर्पण गर्छौँ। जल भनेको चाहिँ शुद्धताको प्रतीक हो, शुद्धताको लागि हामीले जल अर्पण गर्छौँ। त्यसपछि अर्घ, यहाँले अर्घ सुन्नुभएको होला, अर्घको पात्रहरू पनि हुन्छ। अर्घमा चाहिँ तीन किसिमका, एउटा प्राकृतिक वस्तु, प्राकृतिकमा चाहिँ पानी, दुबो, कुश। त्यसपछि गोरसहरू, तिनवटा गोरस, तिनवटा गोरस भने दही, दुध र घिउ, र अनि दुईटा अनाजहरू, अन्नहरू, तिल र चावल। यो 8वटा चिज राखेको सामान्य अर्घ, त्यो अर्घ हामी चढाउँछौँ। त्यो भनेको चाहिँ यो 8 चाहिँ हाम्रो आठ वसु अथवा हाम्रो जीवनको आधार हो भनौँ, त्यो चढाउँछौँ। त्यसपछि हामी पञ्चामृतले स्नान गराउने गर्छौँ। त्यो प्युरिटीको लागि अघि यहाँले चाहिँ सोध्नुभएको थियो नि, पञ्चामृत पनि त्यो मूर्तिलाई स्नान गराउनको लागि प्रयोग गरिन्छ।
अघि हजुर हजुर
मूर्ति छैन भनेदेखि पञ्चामृतले स्नान गराउनु पर्दैन। त्यसपछि हामी वस्त्र आभूषणहरू चाहिँ वस्त्रहरू चढाउँछौँ, कपडा चढाउँछौँ। कपडा चढाउनु भनेको चाहिँ एउटा सभ्यताको प्रतीक हो, एउटा चाहिँ पर्दाको कुरा, एउटा सभ्यताको कुरामा हामी चाहिँ कपडा चढाउँछौँ। त्यसपछि सूत्र चढाउँछौँ। सूत्र यदि चाहिँ देवताको पूजा हो भनेदेखि जनै, यज्ञसूत्र, यज्ञोपवीत चढाउँछौँ। त्यो भनेको अनुशासनको प्रतीक, एउटा नियमको प्रतीक हो। नभए देवी भगवती सरस्वतीलाई चाहिँ हामी सूत्रहरू चढाउँछौँ। त्यो भनेको चाहिँ एउटा अनुशासनको प्रतीक हो। त्यसपछि चन्दन चढाउँछौँ, गन्ध चढाउँछौँ, अनुलेपन गराउँछौँ अनि अक्षता चढाउँछौँ। अक्षता भनेको अक्षत, अक्षत भन्नाले त्रुटिरहित हुने कुरा, त्रुटिरहितताको, कमजोरी नहोस्, कमी नहोस् भन्नको लागि अक्षत चढाउँछौँ, फुल चढाउँछौँ। त्यसपछि धूप, धूप भनेको एउटा सुवासको प्रतीक भयो। अनि बत्ती जगाउँछौँ। हरेक पूजामा हामीसँग बत्ती हुन्छ। बत्ती भनेको चाहिँ एउटा आत्माको प्रतीक हो। आत्मामा यो दियो बल्नु भनेर भनिन्छ नि, आत्माको प्रति एउटा तिमिरबाट, अन्धकारबाट उज्यालोतिर जाने, तमसोमा ज्योतिर्गमयको एउटा ज्योतिको प्रतीक हो।
हजुर
हामी बत्ती बाल्छौँ। त्यसपछि नैवेद्य चढाउँछौँ। नैवेद्य भनेको हामीले जे भोजन गर्छौँ यो त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितम, अर्थात् यही प्रकृतिले दिएको चिज हो, उसैलाई हामी चाहिँ समर्पण गर्दैछौँ भनेर एउटा समर्पणको भाव हो, हामी नैवेद्य चढाउँछौँ। त्यसपछि दक्षिणा चढाउँछौँ, पान सुपारीहरू चढाउँछौँ। यो सरस्वतीको लागि पूजा गर्दाखेरि चाहिँ भोलि हामी विशेष भोग लगाउँछौँ। विशेष भोगमा चाहिँ एउटा खिरको भोग अथवा गुलियो राखेको चामल दुधको परिकार एकदमै राम्रो मानिन्छ सरस्वतीको लागि। सरस्वतीलाई त्यो मनपर्छ अरे। त्यसपछि हामी चाहिँ यो लड्डु, यो पहेँलो लड्डु अथवा सेतो, पहेँलो र सेतो सरस्वतीको लागि विशेष गरेर चढाउने वस्तु चाहिँ नि मिठाईहरू, पहेँलो सेतो मिठाईहरू चढाउँछौँ। त्यसपछि फलफुलहरू चढाउँछौँ सरस्वतीलाई। र निराजन अर्थात् आरार्ती, आरार्ती भनेको सम्मानको लागि गर्छौँ। यो चाहिँ 16वटा उपचार भयो। यिनी 16वटा उपचारहरू राखिएको थाली हाम्रो विशेष थाली हो। त्यो एकै ठाउँमा राख्नाले पूजा गर्नको लागि सजिलो होस्, खोज्नु नपरोस् भनेर। अनि अघि यहाँले सोध्नुभयो कसैलाई केही चढाउने, कसैलाई केही नचढाउने कुराहरू।
ओहो हजुर
हजुर, केही देवताहरूको प्रकृति हेरेर, जस्तो शिवलाई बेलपाती एकदमै प्रिय मानिन्छ, शिवको प्रिय अरे बेलपाती र धतुरोको फुल। त्यसै गरी विष्णुलाई तुलसी अनि लक्ष्मीलाई कमल, यसरी केही देवताहरूलाई एकदम प्रिय वस्तुहरू चाहिँ नि हुन्छ, हाम्रो त्यो मान्यता छ र त्यसरी चढाउने गर्छौँ। यो चाहिँ हाम्रो सामान्य पूजाको तरिका भयो, सामान्य पूजा विधिहरू भए। हजुर हजुर
हजुर। जस्तो मलाई सोध्न मन लागेको चाहिँ अस्ति सरस्वतीको पूजा गर्दाखेरि चाहिँ पूजा गर्ने व्यक्ति जो हुनुहुन्छ उहाँहरूले पनि सेतो अथवा पहेँलो लुगा लगाएर गरेको एकदम राम्रो भनेर सुनेको थिएँ।
हजुर, एकदम पूजा गर्ने व्यक्तिले चाहिँ सेतो वा पहेँलो, हजुर पहेँलो लगाएको अति धेरै धेरै पूजा विधिहरूमा, अब यो पनि एकै खाले विधिहरू छैन, विभिन्नहरूले विभिन्न किसिमले बताएका छन्। त्यसमध्ये अधिकांश धेरैहरूले बताएकोमा चाहिँ पहेँलो वस्त्र धारण गर्नु, पहेँलो आसनमा बस्नु, पहेँलो पिर्कामा चाहिँ नि सरस्वतीलाई स्थापना गर्नु, यो यस्तो भनेको पाइन्छ। र यहाँ जुन अघि एउटा यहाँले जल राखिएको एउटा अम्खरा लोटा देखाउनु भएको थियो, हरेक पूजाहरूमा कलशको एकदम विशेष महत्त्व छ, कलशको विशेष महत्त्व छ।
हजुर, लोटा, हजुर, हजुर।
सरस्वतीको पूजाको लागि चाहिँ, भोलिको पूजाको लागि चाहिँ यो पहेँलो अक्षताले अथवा पहेँलो चाहिँ यो केसरीहरूले चाहिँ अष्टदल कमलको चित्र बनाएर, अष्टदल भन्नाले आठवटा पात भएको, आठवटा पत्र भएको, त्यो पेटल्स भएको चाहिँ कमलको चित्र बनाएर त्यसमाथि कलश स्थापना गर्नु चाहिँ अत्यधिक राम्रो मानिन्छ। कलशलाई स्थापना गर्न कलश पनि सम्पूर्ण देवताहरू चाहिँ त्यो कलशमा रहन्छन् भन्ने चाहिँ एउटा हाम्रो मान्यता छ। त्यसमा जल राखिन्छ, सर्वौषधिहरू राखिन्छ, फुलहरू राखिन्छ, वनस्पतिका पातहरू राखिन्छ, पञ्चपल्लवहरू चाहिँ नि राखिन्छ, कपडाले त्यसलाई सजाइन्छ। त्यसरी त्यो कलश चाहिँ एउटा पूजाहरूमा चाहिँ एकदम स्वस्तिको, एकदम शुभको र एउटा पूजाको भगवान देवताको प्रतीकको रूपमा चाहिँ कलशलाई मान्ने गरिन्छ। भोलि कलश स्थापना गर्ने अनि कलशको माथि यदि थालीमा चाहिँ मूर्ति बनाएर राख्ने हो भनेदेखि कलशको माथि, अथवा अहिले त के पाइन्छ भन्दाखेरि माटाका बनाएका मूर्तिहरू पनि एकदम प्रशस्त पाइन्छ, त्यो हो भनेदेखि त्यसको अगाडि कलश राख्ने अथवा कलशको माथि चाहिँ नि सरस्वतीको फोटो नै राखेर भए पनि पूजा गर्नु, कलश अगाडि राखेर त्यसो पूजा गर्नु एकदमै राम्रो मानिन्छ, अति अति उत्तम हुन्छ। हजुर, कलशको ठुलो महत्त्व छ। त्यो पानी चढाउनुको लागि त्यो अघिदेखिको लोटा चाहिँ एउटा पानी चढाउनुको लागि, एउटा स्नान गराउनुको लागि, पानी चढाउनुको लागि पनि र अर्को कलशको प्रतीक पनि हुनसक्छ।
हजुर, कलश। हजुर, जस्तै कतिवटा पूजाको जुन थालीहरू हुन्छ नि, त्यसमा चाहिँ मैले देखेको छु नरिवल होइन, कोकोनट पनि राखेर गरिन्छ।
हजुर
सो अनि अर्को कुरा चाहिँ मलाई सोध्न मन लागेको, कुनै पनि देवी देवताको पूजा गर्नुभन्दा अगाडि मैले देखेको अनुसार चाहिँ गणेशजीको पनि पूजा गरिन्छ फर्स्टमा होइन।
हजुर हजुर, एकदमै हजुर, सही कुरा भन्नु।
सो उहाँ चाहिँ सबभन्दा फर्स्टमा पूजा गरिसकेपछि मात्रै हामी अरू पूजा स्टार्ट गर्छौँ नि।
हजुर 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 हजुर, यो गणेशजीको पूजा चाहिँ हामी हरेक पूजामा, मैले अहिले मुख्य पूजा सरस्वतीको पूजाको मात्रै कुरा गरेँ अहिले, यो षोडशोपचारको कुरा।
सो यसको के रहेको छ मलाई अलिकति भनिदिनुहोस् न। हजुर
त्योभन्दा अगाडि त हामी आफू आत्मशुद्धिको लागि चाहिँ यो आचमन गर्ने गर्छौँ अनि सङ्कल्प गर्छौँ। सङ्कल्प भन्नाले चन्दन अक्षता फुल हातमा लिएर अथवा जल हातमा लिएर अब म पूजा गर्दैछु भनेर एकत्रित हुनको लागि चाहिँ सङ्कल्प गर्छौँ। सङ्कल्प गरिसकेपछि हामी कलशको स्थापना गर्छौँ र कलशमा चाहिँ धेरै वस्तुहरू चाहिँ अघि मैले भनेका कुराहरू चाहिँ राख्छौँ र त्यहाँ देवीहरू देवताहरूको आवाहन गरेर चाहिँ पूजा गर्छौँ कलशमा।
हजुर,
त्यसपछि हामी बत्ती बाल्छौँ, दियो भन्ने हाम्रो चलन छ नि हजुर।
दियो,
त्यो दियो चाहिँ हरेक कार्यमा, हरेक पूजाहरूमा दियो बाल्ने चाहिँ त्यसलाई साक्षीको रूपमा चाहिँ दियो बाल्ने चलन छ, दियोको पूजा गर्छौँ। त्यसपछि हामी गणेशजीको पूजा गर्छौँ। गणेश र गौरीको पूजा, गणेश र अम्बिकाको पूजा हामी गर्ने गर्छौँ नरिवलमा वा सिङ्गो सुपारीमा राखेर। गणेशजीको पूजा गर्नुको कारण चाहिँ गणेशजीको पूजा गरेपछि सिद्धि प्राप्त हुन्छ। सिद्धिको प्रतीक गणेशजी मानिनुहुन्छ। हजुर, सिद्धिको लागि हो। कुनै पनि कार्य निर्विघ्नपूर्वक चाहिँ सफल होस्, यो बिचमा बाधा नआओस् भन्नको लागि गणेशजीको पूजा गरिन्छ।
कुनै बाधा नआओस् भनेर। हजुर, त्यसपछि चाहिँ हामीले अनि सरस्वतीको पूजा अनि
हजुर, अनि चाहिँ हामी सरस्वती अघि मैले भनेको विधानपूर्वक सरस्वतीको पूजा गर्छौँ।
विधानपूर्वक होइन गरे हुन्छ। सो जस्तै अब कुरा गर्नु पर्दाखेरि भोलिको दिन, अब अघि हामीले अलिकति जोडेको थियो यो प्रसङ्ग चाहिँ, भोलिको दिन जस्तै विवाह व्रतबन्धहरू अब जस्तै हामीले भन्यौँ नि साइत हेर्न पर्दैन, किन किन एकदमै चाहिँ शुभ दिन मानेको छ भन्ने पनि कुराहरू त भयो।
हजुर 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 हजुर
तर जस्तै विवाह अब मा चाहिँ अब जन्मकुण्डलीदेखि लिएर हरेक कुरा म्याच गरिन्छ नि त विवाह हुनुभन्दा अगाडि, र भोलिको दिनमा त्यस्तो अशुभ हुने त्यस्तो कुनै साइनहरू हुँदैन भनेर तपाईँले भन्नुभयो होइन?
हजुर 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 हजुर, भोलिलाई चाहिँ मैले यहाँले सोधेको कुरालाई नै अझै अलिकति राखेँ।
हजुर,
भोलि चाहिँ विशेष गरेर एउटा सरस्वती पूजा चाहिँ एउटा भोलिका उत्सवहरूमध्ये, भोलि गरिने कार्यक्रमहरूमध्येको एउटा कार्यक्रम चाहिँ सरस्वती पूजा भयो। यो विशेष गरेर विद्यार्थीहरूले, अझ विशेष चाहिँ स्कुलको विद्यार्थीहरूले विशेष रूपमा पूजा गर्ने गर्छन्।
स्कुलको विद्यार्थीहरू। हजुर
तराईतिर हेऱ्यो भनेदेखि त भोलि त हजुर एकदम हर्षोल्लासको साथ एकदम विशेष पर्वको रूपमा चाहिँ पूजा गर्छन्।
हजुर, एकदमै हर्षोल्लासको साथ मनाइरहेका हुन्छ
यहाँ पनि काठमाडौँमा पनि विद्यालयहरूमा चाहिँ विशेष पूजाको आयोजना गरिएको हुन्छ। विद्यार्थीहरू भर्नाको लागि चाहिँ विशेष के भन्ने प्याकेजहरू पनि हजुर दिएको हुन्छ।
प्याकेजहरू। हजुर हजुर,
हजुर, यो अक्षरारम्भ गराइन्छ, यसको बारेमा पछि फेरि हामी अहिले कुरा गर्छौँ।
पछि कुरा गरौँला। हजुर,
अनि भोलिलाई चाहिँ जस्तो विद्यार्थीहरू बाहेक अरूले व्यवसाय सुरु गर्नेले भोलिबाट व्यवसाय सुरु गर्नु अति राम्रो उत्तम हुन्छ। व्यवसाय सुरु गर्ने चाहिँ साइत हो भन्ने चाहिँ चलन छ। कसैले भेहिकल यो गाडीहरू खरिद गर्दैछ भने भोलिको दिनलाई एकदमै राम्रो मानिन्छ।
अब घरको जस्तै भनौँ न हामी गृहारम्भ भयो होइन, गृह प्रवेश भयो।
यो हजुर गृहारम्भ एकदम राम्रो, गृह प्रवेश पनि भोलि गर्न सकिन्छ।
हजुर
जस्तो अहिलेलाई चाहिँ 18 गतेसम्म शुक्रको अस्तय छ, शुक्र चाहिँ देखिँदैन आकाशमा। शुक्र आकाशमा नदेखिएको बेला चाहिँ यस्ता नैमित्तिक कार्यहरू नगर्नु भन्ने एउटा हाम्रो चाहिँ मान्यता छ, जस्तो गृहारम्भ नगर्नु, गृह प्रवेश नगर्नु, विवाह आदि नगर्नु भन्ने छ। तर भोलि गर्नको लागि यो केही बाधा पर्दैन, हजुर, भोलि गर्न सकिन्छ।
केही रोकटोक छैन। हजुर
अनि विवाहको लागि यहाँले जे विवाह भन्नुभयो, भोलिको मैले चाहिँ विभिन्न कार्यक्रमहरूमा बताउँदै गर्दाखेरि भोलिको चाहिँ वसन्त श्रवण सबभन्दा महत्त्वपूर्ण कुरा हो यो।
हजुर हजुर
जस्तो वयस्कहरूले चाहिँ भोलि वसन्त श्रवण, जस्तो यहाँले भोलि समाचार सुन्नुभयो भनेदेखि राष्ट्रपतिले पहिले राजाले, पछि चाहिँ अहिले चाहिँ राष्ट्रपतिले वसन्त श्रवण गर्नुभयो, मूल गुरुबाट वसन्त श्रवण गर्नुभयो भनेको चाहिँ समाचार आउँछ।
हजुर आउँछ।
वसन्त श्रवण भनेको वसन्त ऋतुको चाहिँ एकदम सौन्दर्यताको वर्णन गरेको चाहिँ एउटा सानो छ।
हजुर
हजुर, एउटा नयाँ जीवनको, तरङ्गित जीवनको, वसन्त भन्नाले रङ्गीन जीवन अघि मैले भने, हजुर, रङ्गीन सुरुवात।
रङ्गीन जीवनको सुरुवात।
र भोलि रति र कामदेवको पूजा एकदम विशेष मानिन्छ।
हजुर
कामदेव भनेको चाहिँ कामको देवताको रूपमा मानिन्छ अथवा यौनको देवता मानिन्छ कामदेवलाई। रति भनेको यो दुईटा मेल र फिमेल, फिमेलमा चाहिँ रति, मेलमा चाहिँ कामदेव। रति र कामदेवको पूजा भोलि मानिन्छ। भनेको वसन्त ऋतु भनेको चाहिँ वसन्तको उभार सुरुको एउटा चाहिँ प्रतीक हो।
भनेपछि त्यसमा विवाहको कुनै उनै भएन, एकदमै राम्रो, झन् कुनै रोकटोक पनि भएन हैन।
हजुर, विवाह चाहिँ एकदमै राम्रो, हजुर, रोकटोकै भएन।
सो हजुर हामी कुराकानी गरिरहेका छौँ र हामी कुराकानीको क्रमलाई हामी अझ अगाडि पनि बढाउँछौँ।
हजुर हजुर
अहिलेको लागि पालो भएको चाहिँ एउटा छोटो ब्रेकमा जाने र कुराकानीहरू हामी गरिरहेका छौँ विशेष गरी भोलिको श्री पञ्चमी भनौँ अथवा सरस्वती पूजा भनौँ, भोलिको लागि हामी टार्गेट गरिरहेका छौँ र कसरी पूजा गर्ने, कसरी पूजाको विधिहरू गर्ने भन्ने कुराहरू तपाईँले थाहा पाइहाल्नुभयो। फर्केर आउनेछौँ एकैछिनपछि, हाम्रो साथमै रहनुहोला, कहीँ नजानुहोला। कार्यक्रम के आज घरमैमा, अहिलेको लागि एउटा छोटो ब्रेक। Alright, welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै, कान्तिपुर टेलिभिजन एचडीमा म दिपाञ्जलीको साथमा। र आज कार्यक्रम के आज घरमैमा हामीले विशेष कुराकानी गरिरहेका छौँ भोलिको सरस्वती पूजालाई फोकस गरेर पूजा विधिहरूदेखि लिएर सरस्वती पूजाको मूल्य मान्यताको बारेमा। सो यो विषयमा कुराकानी गर्नको लागि हामीसँग हाम्रो कार्यक्रममा गेस्ट पनि हुनुहुन्छ भोला हरि धितालज्यू, उहाँ आध्यात्मिक चिन्तक हुनुहुन्छ, उहाँसँग केही कुराकानीहरू गरिरहेका छौँ र स्वागत छ फेरि पनि तपाईँलाई ब्रेकपछि होइन।
हजुर, धन्यवाद।
जस्तै अघि हामीले अलिकति सामान्य पूजा विधिहरूको बारेमा कुराकानी गऱ्यौँ, अब यो विशेष पूजा विधिहरू पनि केही छ भोलि, किनभने एकदमै अस्पिसियस दिन रहेको छ होइन, र विशेष किसिमका पूजाहरू पनि हुने गर्छन्।
जरुर जरुर। भोलि अब मैले यो भनेको पूजा चाहिँ एकदम सामान्य पूजा, विद्यार्थीहरूले गर्ने, सबैले गर्ने पूजा, सबैले गृहस्थले घरमा गर्ने, मन्दिरमा गएर गर्ने पूजा, यी पूजाहरू भए।
सामान्य
भोलि चाहिँ यो अहिले हाम्रो चाहिँ गुप्त नवरात्र चलिरहेको छ। जम्मा वर्षभरिमा तिनवटा नवरात्र हुन्छ। एउटा शारदीय नवरात्र, दसैँमा चाहिँ गरिने पूजा, अर्को चाहिँ चैत्र शुक्ल प्रतिपदादेखि गरिने चाहिँ यो बासन्ती नवरात्र, र अहिले चाहिँ यो गुप्त नवरात्र हो। अस्ति माघ शुक्ल प्रतिपदादेखि यो दशमीसम्म हुने पूजा। र भोलि भनेको त्यो गुप्त नवरात्रको एकदम बिचो बिच दिन हो, 9 दिनको बिच पर्यो 5 भन्नाले। हजुर, अनि यो दिनमा चाहिँ विशेष साधना गरेर यो सामान्य पूजा बाहेक विशेष कामनापूर्वक गरिने पूजा, विशेष फलका लागि गरिने पूजाहरू पनि भोलि गरिन्छ।
हजुर
विशेष फलका लागि गरिने पूजा भनेको चाहिँ यदि कसैलाई एकदमै धेरै धेरै बुद्धि प्राप्त होस् भन्ने किसिमले कसैले कामना गर्छ भने, बुद्धिका लागि मात्रै एकदम बुद्धिमान बन्न सकौँ भन्छ भनेदेखि, अथवा कसैको अलिक स्मरण शक्ति कमजोर छ, मेधावी बनौँ भन्छ भने भोलि विशेष पूजा गर्ने चाहिँ एउटा विधान छ। भोलिको पूजामा चाहिँ अरू सामान्य पूजाको साथै सम्पूर्ण पूजाको सामग्री चाहिँ पहेँलो राखेर, त्यो जसले बढी बुद्धिको चाहना राख्छ त्यसले चाहिँ सम्पूर्ण पूजाको सामग्री पहेँलो राखेर पूजा गरेर ओम ऐं ह्रीं क्लीं महासरस्वत्यै नमः यो मन्त्र चाहिँ जप्नुपर्छ। यसरी 1008, 108 कति सकिन्छ त्यति मन्त्र जप्यो भनेदेखि बुद्धि एकदम वृद्धि हुन्छ। बुद्धिको कामना गर्नेले त्यसरी पूजा गर्नुपर्छ भन्ने एउटा मान्यता छ। अर्को त्यसै गरी कसैलाई रोग लागेको छ, रोगबाट मुक्ति प्राप्त होस् भन्छ भने, अथवा चाहिँ परिवारमा एकदम सामान्य चाहिँ अनरेस्ट भएको छ अनि परिवार चाहिँ एकदम सुखमय होस् भन्ने चाहिँ चाहना राख्छ भने, अथवा चाहिँ कुनै दुःखबाट चाहिँ मुक्ति प्राप्त होस् भन्ने चाहन्छ भनेदेखि चाहिँ भोलि अरू सामान्य पूजा जस्तै गरेर यो दुर्गा सप्तशती चण्डी भन्ने किताबमा दुईटा मन्त्र पाइन्छ, एउटा अर्गला स्तोत्रम भन्ने मन्त्र र एउटा चाहिँ कीलक स्तोत्रम भन्ने मन्त्र।
मनमुटावहरू छ
यो दुईटा मन्त्र पाठ गरियो भनेदेखि त्यो उन्मुक्ति प्राप्त हुन्छ, रोगबाट उन्मुक्ति अथवा कुनै झैझमेलाहरूबाट उन्मुक्ति प्राप्त गर्नको लागि किलक र अर्गला स्तोत्र पाठ गर्ने चाहिँ विधि छ। अब त्यसै गरी कसैलाई चाहिँ एकदमै सङ्गीत सिक्न इच्छा छ भने, यो शास्त्रीय मान्यताको कुरा गरेँ है मैले, सङ्गीतमा चाहिँ प्रवीणता प्राप्त गर्ने इच्छा छ भनेदेखि चाहिँ अघि भनेको जस्तै गरी पूजाको साथमा नैवेद्यमा चाहिँ मह मिश्रित, मह राखेको नैवेद्य चाहिँ चढाएर अनि ओम ह्रीं बागीश्वरीयै ह्रीं ह्रीं यो मन्त्र चाहिँ जप्यो भनेदेखि सङ्गीतमा प्रवीण हुन्छ भन्ने चाहिँ मान्यता छ। अनि त्यसै गरी सम्पूर्ण कुराहरूमा चाहिँ सफलता प्राप्त होस्, केही कुरा पनि आफूले मनोवाञ्छा राखेको कुरामा चाहिँ सफलता प्राप्त होस् भनेर सफलताको कामना गर्नेले चाहिँ भोलि तामाको थालीमा स्वस्तिक, अघि यहाँले स्वस्तिक भन्दै हुनुहुन्थ्यो नि, ठिक स्वस्तिक चिन्ह बनाएर स्वस्तिकमाथि चाहिँ सरस्वतीको यन्त्र राखेर, सरस्वतीको यन्त्र पाइन्छ, राखेर पूजा गरेर पूजामा नैवेद्यको सँगसँगै चाहिँ
हजुर, 8वटा।
आठवटा नरिवल पनि चढाएर अनि पूजा सकेपछि ओम सरस्वत्यै नमः यो मन्त्र चाहिँ 108 1008 जप गरेर पूजा सकेपछि त्यो मूर्ति विसर्जनसँगै 8वटा नरिवल पनि नदीमा बगाइदियो भनेदेखि चाहिँ एकदम सफलता प्राप्त हुन्छ भन्ने हाले चाहिँ यो विधान पाइन्छ। यी चारवटा यो चाहिँ सामान्य पूजा बाहेक अरू बेला यस्तो चाहिँ गरेर प्राप्त हुँदैन। यी सफलता, बुद्धि, रोगबाट मुक्ति, सङ्गीतमा सफलता प्राप्त होस् भन्नेहरूले चाहिँ यसरी पूजा गर्ने विधि पनि पाइन्छ। यो चाहिँ विशेष पूजाको कुरा भयो।
कतिपयजना चाहिँ मैले के पनि देखेको छु भने जस्तै सरस्वती पूजाको दिन चाहिँ फास्टिङ बस्नुहुन्छ उहाँहरू, व्रत बस्नुहुन्छ होइन, व्रत बसेर चाहिँ विशेष किसिमको पूजा तपाईँले भन्नुभयो जस्तै आफ्नो हेल्थको लागि अथवा फ्यामिलीको लागि होइन, अनि स्टडिजको लागि भयो भन्यो, म्युजिकको लागि भनेर चाहिँ एकदमै कडा तपस्या गरेर चाहिँ एकदमै फास्टिङ बसेर उहाँले चाहिँ व्रत बसेर पनि यसरी चाहिँ पूजाहरू गरेको देखाएको थिएँ मैले होइन।
हो, हजुर हजुर, पूजा गर्ने चलन छ। हो हजुर, एकदमै छ हजुर।
सो कति मतलब फलदायक हुन्छ, अझै फास्टिङ बस्यो भने कति राम्रो।
अझै फास्टिङ गरेर जस्तो पूजाको लागि चाहिँ भोलि कति बेला पूजा गर्ने भन्ने पनि कुरा आउन सक्छ। अब भोलि सधैँ जतिसुकै बेला पनि पूजा गर्न सकिन्छ। अब त्यसमध्ये यो तीनवटा पूजा, बिहानीको पूजा अनि दिउँसोको पूजा र बेलुकीमा पनि पूजा, त्रिकाल पूजा गर्यो भने 12वटा नाम, यो प्रथमं भारती नाम द्वितीयं च सरस्वती भन्ने यहाँले सुन्नुभएको होला। सरस्वतीका 12वटा नाम छन्। 12वटा नाम जपेर 12वटा नामले पूजा गर्यो भनेदेखि अझै फल प्राप्त हुन्छ र भोलि फास्टिङ पनि गरेर व्रत बसेर बेलुका पनि पूजा गर्यो भने धेरै राम्रो हुन्छ भन्ने चाहिँ यो प्रचलन छ। हजुर, अब भोलिको लागि मैले सरी अघि एउटा सोध्नु भएको थियो यहाँले अक्षरारम्भको।
ओके, हामीसँग हजुर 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 अक्षर आरम्भको पनि कुरा छ अलिकति है, र त्योभन्दा अगाडि मलाई अर्को इन्ट्रेस्टिङ कुरा सोध्न मन लागेको, जस्तै तपाईँले अघि भन्नुभयो भोलि चाहिँ रति र कामदेवको चाहिँ नि पूजा गर्ने दिन भनेर होइन, त्यो पनि उहाँको गरिन्छ भनेर।
ए हजुर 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 हजुर,
सो सरस्वती सँग चाहिँ कसरी रति र कामदेव चाहिँ इन्टरकनेक्टेड भयो त?
कति राम्रो प्रश्न सोध्नुभयो। यो चाहिँ अहिले हामीले जति पनि पूजाको बारेमा कुरा गऱ्यौँ यो सबै पौराणिक कुराहरू र यो व्यक्त रूपको बारेमा चाहिँ कुरा गऱ्यौँ। अब यो वेदमा उपनिषदहरूमा चाहिँ यो सरस्वतीलाई हेऱ्यौँ भनेदेखि, सरस्वतीलाई हेऱ्यौँ भनेदेखि सरस्वती या अहिले भन्दाखेरि भगवतीको रूपमा अथवा फिमेल एउटा चाहिँ महिलाको रूपमा, नारी शक्तिको रूपमा चाहिँ देखियो नि यहाँ चाहिँ हो कि। तर वेदहरूमा हेर्दाखेरि चाहिँ सरस्वती यस्तो सरस्वतीको जेन्डर छुट्टिँदैन। त्यहाँनिर चाहिँ किन यो रतिकामको पूजाको कुरा, किन बुद्धिको कुरा, किन सफलताको कुरा भन्ने आधार भनेको चाहिँ हामीले वेदमा जानुपर्छ। वेदहरूमा हेऱ्यौँ भनेदेखि चाहिँ अनि यसको यहाँले जो सोध्नुभएको त्यो हजुर त्यो अनि डिटेल हुन्छ।
अलिक डिटेलमा हुन्छ।
हजुर, वेदले चाहिँ के भन्छ भने सरस्वतीलाई चाहिँ यो वेदमा एउटा मन्त्र छ, प्रणो देवी सरस्वती वाजेभी वाजिनीवती धीणामणि त्रयवतु।
ओके,
मैले यो ऋग्वेदको एउटा सानो मन्त्र चाहिँ नि उच्चारण गरेँ। यहाँ मैले यो मन्त्रले के भन्दै गरेको छ भनेदेखि यी सरस्वती चाहिँ बाजेभी बाजिनीवती भनेको यो बाजे भन्ने शब्द चाहिँ अन्नको लागि, शक्तिको लागि र कर्मको लागि छ। यो चेतना शक्ति अथवा त्यो भौतिक वस्तु अन्नबाट अनि शक्ति प्राप्त गर्नु, ऊर्जा प्राप्त गर्ने, जुन अन्न ऊर्जामा परिवर्तन हुन सक्ने जुन त्यो क्षमता छ, त्यो ऊर्जालाई ज्ञानतिर लैजाने। अब यो भनेको मैले चाहिँ नि हाम्रो शरीरलाई मैले अलिक छोटो गरी भन्छु। यो वेदले हेर्दाखेरि वेद उपनिषद अनुसार हामीले हेऱ्यौँ भने यो शरीर यो अन्नमय शरीर हो, अर्थात् यो भौतिक शरीर हो। यो भौतिक शरीरभित्र प्राणमय शरीर छ भनेको जीवन छ यसको।
जीवन छ,
हजुर, अनि प्राणमय शरीरभन्दा भित्र चाहिँ ज्ञानमय शरीर छ, चेतना छ।
चेतना,
यहाँसम्म चाहिँ यो ज्ञानमय शरीर सम्म चाहिँ जस्तो प्राणमय शरीर अरू सबै लिभिङ अब्जेक्टहरूसँग मिल्दो भयो, सबै लिभिङ वस्तुहरूसँग चाहिँ सबै सजीवहरूसँग मिल्यो। अब ज्ञानमय शरीर हुन थालेपछि चाहिँ यो ह्युमनसँग मात्रै आयो।
ह्युमन मात्रै, हजुर
हजुर, ह्युमनमा मात्रै भयो यो ज्ञान भएको कुरो। अनि यसलाई चाहिँ धी भनेर हामी भन्छौँ। यो धी चाहिँ बुद्धि चाहिँ ज्ञानमय भनेको धीको कुरा चाहिँ यो धीद्वारा त्रयवतु तिनवटा कुरामा, तिनवटा भनेको हाम्रो पुरुषार्थ भनेको, पुरुषार्थ भने पुरुष शब्द प्रयोग भयो, तर जो हामीले गर्नुपर्ने मेन कुराहरू भनेको चाहिँ धर्म, अर्थ, काम, मोक्ष, यी कुराहरू भए। त्यो गर्नको लागि चाहिँ बुद्धि, पदार्थ अर्थात् साधना, अघि मैले महाकाली, महालक्ष्मी, महासरस्वती भनेर भने, महाकाली भनेको शक्तिको रूप, अनि बुद्धि भनेको चाहिँ महासरस्वतीको रूप, र त्यो साधनको रूप भनेको चाहिँ
हजुर, सरस्वती, लक्ष्मी, हजुर।
लक्ष्मीको रूप। हजुर,
सो जस्तै बेसिकली अब भनौँ न हामीसँग समय एकदमै कम छ होइन, एकदमै टाइम सकिन लागिसकेको छ।
ए हजुर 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 हजुर
सो लास्टमा अब भोलिको जुन विशेष रहेको छ, सासाना बालबालिकाहरूलाई चाहिँ हामी अक्षर आरम्भ पनि गराउँछौँ होइन। भोलि सरस्वती पूजाको दिन सासाना हाम्रा बालबच्चाहरूलाई लगेर चाहिँ नि हामी अक्षर आरम्भ गराउँछौँ, कुनै सरस्वतीको मन्दिरमा लगेर विशेष गरिन्छ होइन।
हजुर
यसको बारेमा एकदम सर्टमा भनिदिनुहोस् न, जस्तै एकदमै कम।
हजुर। भोलि अक्षर आरम्भ गराउने दुईटा तरिकाहरू छ। एउटा चाहिँ कसरी दुईटैमा यो अनार पोमोग्रेनेट, हजुर, त्यो अनारको कलम एकदम महत्त्वपूर्ण मानिन्छ भोलिलाई त अक्षर।
हजुर हजुर, अनारलाई नै कलम बनाएर,
हजुर, त्यो पहिले पहिले त त्यो बाँसको कलम, त्यो के को कलम बनाइन्थ्यो नि, हजुर, त्यस्तै चाहिँ अनारको कलम बनाएर रातो मसीले
हजुर हजुर, लेख्न लाउने, आरम्भ गराउने
हजुर कागजमा चाहिँ ओम अनि ग आफैले हातले समातेर लेख्न लगाइन्छ, जो एकदम सुरुमा अक्षर आरम्भ गर्न लागेका हुन्छन् तिनीहरूलाई। वा अलिक सुस्त छ भनेदेखि बच्चामा चाहिँ नि चाहे जतिको चाहिँ ऊ भएको छैन भनेदेखि चाहिँ मानसिक विकास छैन भने अथवा एकदम ज्ञानी बनोस् भन्ने लाग्छ भने उसको जिब्रोमा चाहिँ सानो बच्चाको जिब्रोमा चाँदीको वा त्यो अनारको कलमले महले हजुर ओम एम यो लेख्ने चाहिँ चलन छ।
भन्ने छ भने, हजुर, बच्चाको जिब्रोमा राख्ने। ओके, लेखिदिने।
हजुर हजुर
ओके, एनिवेज एकदमै इन्ट्रेस्टिङ कुरा भयो होइन। जस्तै भोलिको अक्षर आरम्भ कसरी गराइन्छ भनेर तपाईँले पनि केही इन्फर्मेसन पाउनुभयो होला। र आजको कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ। हाम्रो कार्यक्रम तपाईँले हेर्नुभयो, पक्कै पनि केही फ्रुटफुल इन्फर्मेसन्सहरू पाउनुभयो होला भन्ने आशा राखेकी छु। र आजको हाम्रो कार्यक्रममा हाम्रो अतिथिलाई पनि धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भएकोमा होइन।
हजुर, एकदम धेरै धन्यवाद मलाई पनि मेरो कुराहरू राखेकोमा।
Thank you so much. र यस कार्यक्रमबाट हामी बिदा माग्दैछौँ। यतिखेर कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। कार्यक्रम के आज घरमैबाट हामी भन्दैछौँ बाई बाई, नमस्कार, टेक केयर।
नमस्कार।